निर्वाचन हार्दाखेरि साथीहरू निराश भएको देखेको छु। तर यो पटक विचित्रको अवस्था छ। भर्खर निर्वाचन भएको छ, संसदीय निर्वाचन भएर म सांसद भएको त 6 महिना बल्ल पुग्दैछ। सङ्घमा हाम्रो सरकार छ, प्रदेशमा हाम्रो सरकार छ, 329वटा पालिकामा हाम्रो सरकार छ। यता हेरे पनि कांग्रेस, यता हेरे पनि कांग्रेस, वडामा कांग्रेस, नगरमा कांग्रेस, गाउँमा कांग्रेस, प्रदेशमा कांग्रेस, केन्द्रमा कांग्रेस। सामान्यतया निर्वाचन पछाडि कार्यकर्ताहरूको चाहना के हुन्छ, निर्वाचनमा जितियोस्, पार्टी सरकारमा पुगोस् भन्ने हुन्छ। अहिले हामीले चाहेको जस्तै भएको छ, हामी सरकारमा पुगेका छौँ। तर साथीहरूको यस्तो कार्यक्रममा गयो, भेट्न गयो भने त्यो 74मा निर्वाचन हार्दाखेरि पनि वा 64मा निर्वाचन हार्दाखेरि पनि निराश नभएको साथीहरू यो पटक म निराश भएको पाउँछु, म आत्तिएको पाउँछु। साथीहरूमा एक प्रकारको छटपटी पाउँछु, एक प्रकारको असन्तुष्टि पाउँछु, एक प्रकारको आक्रोश पाउँछु, एक प्रकारको व्याकुलता पाउँछु। यो वास्तवमा विचित्रको छ। म कतिपय साथीहरूलाई सोध्छु किन यति धेरै आत्तिएको? साथीहरू भन्नुहुन्छ 2084 को चुनाव हारिन्छ। म भन्छु 84 को चुनाव आउनु त 4 वर्ष बाँकी छ, चुनाव हारियो भने के हुन्छ? दाइ चुनाव हारियो भने त सरकारमा पुगिन्न। अहिले हामी कहाँ छौँ? अहिले हामी सरकारमा छौँ। 2080 सालमा सरकारमा छौँ, 2084मा सरकारमा पुगिन्छ कि पुगिँदैन भनेर चिन्ता व्यक्त गरिरहेका छौँ।